यस्तो त छ अनि। ल ल ल ल।
सिजलिङ रहेनी गाइस, हेर्नु।
कता? उहाँहरूलाई चाहिँ म केही उपहार दिन चाहन्छु, यत्रो घन्टा राख्नुभयो मलाई।
हो, के उपहार?
कति गोरी छ उनी त भन्दै हुनुहुन्छ हो क्या त? तर गोरो भएर हुँदैन क्या, मन सफा हुनुपर्छ है। सबैजनालाई ह्याप्पी झन्डै शिवरात्रि भन्दा के भयो, शिवरात्रि नै आउन आँट्यो, एडभान्समै भनिहालेको। ल सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है। हजुरहरूकोतिर नि बनिरहेको होला। अनि आज चाहिँ खानुपर्ने हुन्छ, मैले चाहिँ खाएकै छुइनँ।
मैले जिउले डर पठाइदिनु है मुख।
म चाहिँ खाँदैछु, मलाई खासै मन परेन, आज चाहिँ खानुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर खाँदैछु म। अनि यहाँ खाना रेडी भइसक्यो, अब खानासाना खाने, त्यसपछि मेलातिर जाने। अनि टिका नलाइदिनु है, टिका लाउनुपर्छ होइन?
अघि
अनि लगाइदिन त टिका, कोही त्यो लगाइदिन त नि।
यसो नगर्ने त मलाई नछु, मलाई रिस उठ्छ नि फेरि।
त्यो फोहोर झन् फोहोर लुगा मैले यस्तो गरेको।
नछु है, म फेरि यस्तो मैला मैला।
अन्त त्यही भएर त यसो गरेको, त्यो यसो गरेर आएछु। कहाँ हातले खानु परेछ। ल त्यहाँ चाहिँ उयो गर्नु न, लगाइदिइहाल्नु न त, नलगाइ बसिरहेको।
हे भगवान्,
यही हो गर्नु के हो यो?
यो त लाउनु पर्ने, कुन चाहिँ लाउनु आँटेको त?
आजको मासु चाहिँ खत्रै छ है।
ल है, अलिक आशीर्वाद दिनु है फेरि। तपाईँहरूले त अघि खाइसक्नु भएको होइन, टिका सिका लगाइसक्नु भएको नि,
लगाइसकेको त हामीले त।
कोही आशीर्वाद दिनु हुँदैन, पैसा नि दिन्छ होइन,
आशीर्वाद ल ल, पैसा त कमाउँदैछ, आफै कमाउँदैछ।
पैसा नि त
पैसा नि दिन्छ। यस्तो टिका लगाइदिँदा त पैसा नि दिन्छ त, दिन्छ जस्तो लाग्यो है।
अघि बिहानको त अहिले है।
अनि अहिले चाहिँ के
ल अब पैसा धेरै धेरै कमाउनु,
कोही नदिने हुने, कोही दिन्छ नहुने।
राम्रो होस्, शुभ यात्रा राम्रो होस्, यसो हिँड्दाखेरि ठेस नलागोस्।
ल ल भयो, फेरि पैसा दिनुहुन्छ क्या, कुरो टार्नु भयो क्या अब।
मेरै छोराले पनि
ल अब यहाँ हाम्रो चाहिँ यस्तो हुँदैछ, तर आजको दिन सबैको घरमा मासु पाकिरहेको होला।
आज सबैको
सबैको आज त मासु खाने दिन अरे नि त।
रोटी पनि देखा, रोटी
खोइ रोटी चाहिँ कता छ? ए रोटी यहाँ छ है। मलाई चाहिँ फेरि यिनीहरू कस्तो मनै पर्दैन हौ, खानै मन लाग्दैन हौ। हाम्रो मम्मीले बनाउनु भएको नमिठो भन्नु हुँदैन, मिठो भन्नुपर्छ, रिसाउनुहुन्छ फेरि नमिठो भन्नु भने।
मेरो जस्तो रोटी त कस्तो पोल्छ, मेरो जस्तो रोटी त।
तपाईँलाई जस्तो रोटी कसैले पोल्नु सक्दैन होइन? एकचोटि हजुर पनि चाख्न आउनु होला। ए ल त्यसो भने ल तपाईँले भनिहाल्नु भयो कि म दिदीलाई लगिदिन्छु ल यो त्यहाँ तल दिदीलाई।
खानु है त मम्मी।
दिदीले के भन्दा रहेछ एकपल्ट अब भनिहाल्नु भयो नि त, मैले जस्तो रोटी कसैले बनाउनु सक्दैन भनेर।
भाइ कुट्यो है।
दिदीहरूलाई म लगिदिँदैछु, म दुई तिनवटा लगिदिन्छु, अनि टेस्ट कस्तो दिदीहरूले भन्नुहुन्छ है त। म चाहिँ खाँदिनँ होइन। ल साथीहरू खाएँ ल। फेरि यो भैँसीको मासु फेरि सेलले भन्नु नमिठो हुन्छ क्या। अब मासु त खाने खालको मान्छे होइन, आज खानै पर्छ अरे, त्यही भएर मैले खाएको ल। ल साथीहरू खानासाना खाइसक्यो, अनि यहाँ हेर्दैछु क्या म, मासु अड्केको छ कि भनेर। गिद्दी हुन्छ त फेरि त्यहाँ मेलामा यार। ल मासु सासु अड्केको रहेन रहेछ। फाइनली म चाहिँ दिदीको घर आएछु। दिदीलाई चाहिँ म लेटाङ गएर आउँछु भनेको थिएँ। रियाक्सन हेर्नु पऱ्यो के भन्दा रहेछ, के गर्दा रहेछ। म आइसकेँ दिदीको घर। दिदी दिदीको क्रस फायर रेडी हुँदै हुनुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ है भाइरल दिदी। ए नमस्ते आन्टी, नमस्ते। के भन्दै हुन्थ्यो भन्नु त, म लेटाङ गएर आउँछु भन्दाखेरि?
लेटाङ्ग ए भनेपछि त हामी आरामले ठिक पर्दा हुने रहेछ भनेर नि।
भर्खर पढ्दै हुँदो रहेछ अनि आराम त हुन्थ्यो त नि, म ढिलो आएको है त नि। उल्टै मै पो यहाँ प्र्याङ्क भइरहेको रहेछु।
अन्त
बुनुले त सराप दिन्थ्यो होला, तर हुन त भर्खर ठिक पर्दै रहेछ। लु साथीहरू, कुन लाउनु अरे दिदीले भनेको जुत्ता? यो भिडियो आइन्जेलसम्म त लगाएर धोएर सुकाइसकेको हुन्छ र पनि भनिराख्नु होला कुन जुत्ता चाहिँ लाउँदा ठिक हुन्छ हाम्रो भाइरल दिदीले।
खोइ अब कसले ल्याइदिन्छ?
ल म चाहिँ अहिले यहाँ हाम्रो माइजूको पसलमा आइसकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो माइजू,
खोइ यो प्रिन्स यो हेर्नु कत्रो चाहिन्छ।
ए बहिनी पनि हाम्रो प्रिन्सेस यहाँ हेर्नु सक्नुहुन्छ है। यहाँ दिदीहरूले फिन्चे ल्याउनु पठाउनु भएको थियो। प्रिन्सेस
तमासा यहाँ बहिनीको
हेलो, यो एकपल्ट यो रोटी चाख्नु कि
ला त माथि घरदेखि लिएर आउनुभएको।
होइन यहाँ दिदीहरूलाई भनेर कि चुन्ने तपाईँलाई होइन, यो रोटी
होइन, यहाँ तल लगिदिनु भएको, त्यो त लगिदिनु न त, यहाँ छ नि त खाने।
हजुर यो एउटा चाख्ने, एउटा होइन, यो धेरै छ क्या, मैले उयो गरेँ हो, एउटा चाख्नु त।
भान्जालाई रोटी दिनु खोजेको उल्टै भान्जाले
म त कहाँ खान्छु त रोटी।
किन?
अब यहाँ माइजूलाई चाहिँ अब म सोध्छु होइन, चाख्नुहुन्छ अनि चाख्नु त ल,
ए कस्तो मजाको रहेछ तर भान्जा। म होइन आधी लिन्छु, एउटा लग्यो भने त लगिदिनु न, यहाँ छ नि त।
खान्न खानु त, यो एउटै खान्न। ल ल खानु त।
भान्जाको भएको रिभ्यू दिनुपर्ने। अस्ति त अचार खाए जस्तो मन मुखमा लाउनु बित्तिकै मिठो रहेछ भन्नु।
ए भनेपछि मिठो छैन कि क्या हो, मिठो रहेछ भन्दै हुन्छ त।
मिठो छ तर भान्जा, गुलियो छ, गुलियो मिठो छ, गुलियो छ नि त, मिठो छ।
कस्तो छ भन्नु त? मिठो छ। ल सुरुवात चाहिँ हाम्रो माइजूबाट भइसक्यो। मम्मीले क्या, मम्मीले मैले
ए दिदीले पोल्नु भएको, ए झन् मिठो छ,
अब बुझ्नुभयो होला, मम्मीले चाहिँ के भन्नु, म रोटी खाँदिनँ नि त, मैले जस्तो रोटी त कसैले बनाउँदैन भन्दै हुन्थ्यो।
झन् मिठो छ,
लु त्यसो भने म दिदीलाई एकपल्ट चाख्नु दिन्छु अनि कस्तो भन्नुहुन्छ अनि थाहा पाइहाल्नुहुन्छ भने फेरि।
मिठो छ तर
ल बुझ्नुभयो होला, अब मम्मीले मिठो छ भन्दै हुनुहुन्छ, अब बुझ्नु है।
के भन्छ यो त्यो सुकुमार के त्यसको पनि टेस्ट आएर छ नि त, त्यही भएर झन् मिठो छ।
ल एक मार्क्स आइसक्यो है यता माइजूबाट। अब
खोइ यता म रोटी सोटी पोल्छु आउने भयो भनेको त नआउने हुँदैन नि त, आमाले मात्रै पोल्नु भएछ यस्तो मिठो रोटी।
तपाईँले पोल्नु भएको यो?
होइन मलाई यहाँ दिदीले दिनुभएको थियो, मिठो छ यो पनि, कस्तो क्रन्ची छ।
साने
ए कुटुङ कुटुङ रहेछ। म फेरि खाँदिनँ, मलाई खानै हुँदैन मिठो नमिठो।
धन्न हाम्रो भान्जा बाँचिरहनु भएछ, खानै हुन केही खाना पनि यति खानु, रोटीहरू यति यति, जे पनि यति यति।
फ्यान हो उता प्रज्ञा बुनेको।
बेस्ट फ्रेन्ड हो।
ल ल अब यहाँ भाइ नै के पो पर्नुहुन्छ, म त के भाइ नै पर्छु नि।
भाइ देवर देवरको देवरको
अब भाइले यसो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ए देवरको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अमर लिम्बू छ, आइहाल्छ है त।
तर नढाँट नि, म हेर्छु नि त्यहाँ।
म नि हेर्छु नि, अहिले त देखिनु मिल्छ नि, फेरि गर्नुभएको छैन, फेरि अनुहार हाल्नुभएको होला, फेरि हेर्छु नि अनुहार हो कि होइन भनेर।
तर मेरोबाट के भान्जा गर्दाखेरि कता एप्पल आइडी के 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 मागी जान्छ, के भएको त्यस्तो?
त्यो उयो गर्नुपर्छ कि त्यही भएर। अनि के भन्न चाहनुहुन्छ त अनि जाँदा जाँदै अब भान्जाको भ्लगमा?
ल राम्रो मेला मनाउनु।
अब ट्राई गर्दै हुन्छ है त। यहाँ हाम्रो भाइरल दिदीले यहाँ ट्राई गर्दै हुनुहुन्छ।
यो घरमै बनाएको हो त?
एकपल्ट खानु न होइन, मैले कहाँ लिएको अनि भन्छु म। कस्तो छ हजुर?
दामी छ,
दामी छ। उता बुनलाई दिनु अनि आन्टीलाई पनि दिनु।
दामी छ। यो पसलबाट किनेर ल्याएको हो कि मम्मीले बनाउनु भएको?
अब गेस गर्नु न कसले बनाउनु भएको
कि त पसलबाट किनेर ल्याएको कि त मम्मीले बनाउनु भएको होला। ल त खा।
बुनलाई। कस्तो छ बुनु?
किनेकोमा त मिठो हुन्छ नि।
नखाइकन मिठो भन्छ त नि, निल्नु पऱ्यो नि त अनि मात्रै हुन्छ, टोकेर मात्रै मिठो हुन्छ।
हाँस्छ हाँस्छ फेरि।
आन्टी ए मै दिन्छु ल। यो चाहिँ हाम्रो मम्मीले बनाउनु भयो कि कस्तो खान आयो भने थुकै आयो भने म खाँदिनँ हौ, म नखाने भएर चाहिँ दिनुभएको दिनु म अहिले सोध्नु जान्छु।
खानु न अनि। दिनु दिनु। यो त गरौँ न।
अहिले म सोच दिनु दिन्न दिनु म यहाँ कस्तो लाग्यो अरे
मिठो लाग्यो, एकदम मिठो।
भनेपछि 3 3 3 आइसक्यो है। ल त्यसो भने 100मा 100 रहेछ मिठो। खानुभयो?
है।
रोटी त मिठो छ, तर अब सधैँ आउँदाखेरि यसरी ल्याइराख्नु, अब हामी त के दिनु, के छैन।
होइन होइन, दिइराख्नु भएको छ दिदीले। ल 100मा 100 आयो तपाईँको मार्क्स, पास हुनुभयो। ल फाइनली हाम्रो भाइरल दिदीलाई यता बुनु चाहिँ रेडी भइसक्यो। अनि त्यही भएर अब हाम्रो राइनी दिदीहरूलाई म यहाँ भिडियोमा अब देखाउन चाहन्छु। ल आउनु न, आउनु। यहाँ यत्रो कति 1-2 घन्टाको मेहनत हेर्नु सक्नुहुन्छ यहाँ कस्तो देखिरहेछ।
हेलो गाइस, अनुहार देखियो
1-2 घन्टाको मेहनतको फल कस्तो देखिरहेछ भन्नु। यता आउनु न, कस्तो देखेछ भन्नु होला है त कमेन्टमा। यहाँ कोही कहाँ गएको? ल छिटो आउनु यहाँ, यहाँ हाम्रो अगाडि यहाँ आउनु दिदी, यहाँ आउनु न, यहाँ ल यहाँ आउनु त, यता बस्नु त तपाईँहरू, यता यहाँ आउनु ल।
अगाडि बसेको हो, अनुहारै देखेको छैन।
यहाँ हेर्नु सक्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ म केही उपहार दिन चाहन्छु, यत्रो घन्टा राख्नुभयो मलाई।
हो त, हो के उपाय?
ल हाँस्नु अरे, यो त 10 लाख हो नि।
धेरै हो नि होइन? धेरै हो, 10 लाख हो।
10 लाख दिँदा नि दिदी त भाग्नु भयो, नथाप्ने 10 लाख।
धन्यवाद।
ल यो चाहिँ उहाँहरूलाई किन उपहार दिएको भने अब 1 घन्टा त्यस्तै राख्नु भयो नि त मलाई।
मैले थाहा
हामी चाहिँ अब एन्ट्री गरिसक्यौँ यहाँभित्र चाहिँ अब है। अब दिदीले चाहिँ यहाँ टिका लाउँदै हुनुहुन्छ। हजुरलाई कस्तो लागिरहेछ दिदी?
मलाई हाम्रो राईको लाउने ठाउँमा चाहिँ एकदम
टिका चाहिँ लगाइदिन त ल। उता बाजेलाई गाह्रो भइरहेछ, बोकेको बोकै हुनुहुन्छ।
लाउ अरे।
हजुर ए म लाउनु? आशीर्वाद राम्रो दिनु ल बाजे।
आइज
यहाँनिर चढाउनु उयो यसो हल्का है, होइन यसो। ल यो चाहिँ बेजतै भयो, बेजत भयो। अब राई ड्रेस लगाउनेहरू चाहिँ बाहिर छ, अनि राई ड्रेस नलगाउनेहरू चाहिँ नाचिरहेछ क्या। अब यहीँ हेर्नुहोस् त, यहीँ यहाँ हेर्दै पुरै बाहिर बसिरहनु भएको छ राई ड्रेस लगाउनेहरू चाहिँ, अनि नलगाउनेहरू चाहिँ नाचिराख्नु भएको छ क्या। यस्तो चाहिँ भएन है, फर्स्ट टाइम देखेँ यस्तो मान्छेहरू चाहिँ मैले।
टिकटकबाट बनायो।
तपाईँहरूले यो टिकटक भिडियो बनाउनुको लागि मात्रै आउनुभएको हो कि क्या हो लगाएर कि के हो? यो पनि त त्यही हो।
आउनु परेन, म राई हो त।
स्टेप सिद्धिन आँटिसक्यो।
राई भएको भए चाहिँ दामी स्टेप, यहाँभन्दा दामी म डान्स।
देख्नु केटा हो नझुक्कन, फेरि राई ड्रेस लगाएर हिँडेको मान्छेहरू त फेरि राई नै भनेर फेरि यस्तो हुन्छ। अहिले के भन्दै थियो
राई भएको भए म यहाँभन्दा सबैभन्दा धेरै राम्रो डान्स गर्थेँ।
देख्यौ नि, राई भएको भए सबैभन्दा धेरै नाच्थ्यो अरे राम्रो।
सिजलिङ रङ
यस्तो त छ नि। ल ल ल ल
सिजलिङ रैनी गाइजु हेर्नुहोस्।
कता ऊ सिजलिङ राई नि, सिजलिङ राई नि, सिजलिङ राई नि, सेम लाग्यो हो मलाई त।
यति
ल अहिले हामी चाहिँ यता चण्डी नाचबाट अब चाहिँ हामी यता हुर्रा हुँदैछ अरे, हुर्रामा जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम सुनेँ है यहाँ हुर्रा नै हुन्छ भनेर क्या। यो चाहिँ मगरहरूको हो दिदी?
अँ, म गर।
अब यता हामी जाँदैछौँ हुर्रा चाहिँ म नाचेँ, त्यस्तो जिउ हल्लाउनु नआए पनि। अनि बुनु चाबी मलाई दिएको थियौ, अनि चाबी त छैन त नि। ल त्यहीँ छ कस्तो कोही त अनि यो कस्तो अहिले म भन्छ चाबी मलाई दिएको थियौ र, अनि चाबी त छैन त नि यहाँ त, मेरो पनि छ त नि।
त्यही छ अहिले म यहाँ भिडियो बनाउँदैछु कि भयो। फेरि गएर
कस्तो छ भन्छ, मलाई दिएको छैन होला यहाँ।
अहिले म
ल कस्तो अहिले म मेरो मात्रै छ क्या यहाँ। अब नपट अब के भन्ने यस्तो यहाँ मेरो मात्रै छ यहाँ,
चाबी अहिले अघि उता हातमा दिएको
मेरो मात्रै छ क्या यहाँ। हो क्या दिदी, रिसाउँछ होला भनेर मैले छैन हौ।
खै।
अनि मैले हातमा दिएको त अनि तपाईँको, अनि यो चाहिँ के हो अहिले?
ल यहाँ आउनु त, यहाँ आउनु क्यामेराम्यान, यहाँ देख्नु सक्नुहुन्छ यहाँ फेरि नयाँ आउनु भइसक्नु भएको छ यहाँ मेरो युट्युब च्यानलमा। अनि के भन्छ बुनुले के भन्छ थाहा छ? म भन्दा कति गोरी छिन् उनी त भन्, साँच्ची भनेको। खोइ यता हेर त, यता यता देखाउनु, यता यता एकल यसरी बस त दुईजना एकल एकल यसरी दुईजना बस्नु न। क्या यसरी रुनी पारिरहेको थियो साँच्ची भनेको, कति गोरी छ उनी त भन्दै रुनिरहेको थियो। हो क्या त? तर गोरो भएर हुँदैन क्या, मन सफा हुनुपर्छ है। गोरो भएर होइन भने हो, त्यही हो।
लास्टमा
अब मन सफा होला नि त बुनुको। ओइ यता यस्तो ऊ चाहिँ ऊ यत्तिको छ अनि ऊ यत्तिको छ होइन। उसले चाहिँ अब दुश्मन पोख्दै थियो साँच्ची भने, कति दुश्मन पोख्दै थियो त, तिमी आउन आँटेको थियो भनेर।
होइन, मभन्दा गोरी छ, यसको अगाडि त कस्तो लाग्छ।
तर त्यस्तो भन्न नि, के के भन्दै थियो तिमीलाई, के के भन्दै थियो?
पत्याउँछिस्? अह भन्दैछ।
पत्याउँदै छैन साँच्ची भनेको। यहाँ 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 कि प्रुफ पनि छ होइन, युट्युब च्यानलमा अमर लिम्बू सर्च गरेर हेर्नु, उसले के के भनेछ क्या, यस्तो यस्तो ऊ यस्तो यस्तो के के भन्नु पऱ्यो भन त।
हो हो हो
गोरी छ,
अनि अहिले त सुटिङ नगर्नु भएको कि सक्यो
सुटिङ गर्ने बाइक छ, तर तिमीलाई चाहिँ के के भनिरहेको थियो क्या,
भनेको थिएँ। पत्याउँछिस्? सरी,
भनेको भएन भन त।
पत्याउँछिस्? होइन, यसलाई सुन्न, यो पत्याउँछ, पत्याउँछ।
पत्याउनु पर्यो, पत्याउनु पर्यो भएर अब भोलि युट्युब च्यानल हेर्नु अनि पत्याउँछ तिमीले ल। हामी चाहिँ यहाँ काने पोखरी भन्ने ठाउँ आएको छौँ। अनि यहाँनिर चाहिँ बनाउँदै त खोइ के भएर रोकियो थाहा भएन। अनि जे होस् यहाँ म चाहिँ चाबी बोक्ने मान्छे भइरहेको छु, यति धेरै चाबी छ, अब कहाँ जाउँ लगेर यार म यार। यहाँ चाहिँ कान छ है, कान किन राखेको भने यो कान चाहिँ किन राखेको भने नाम काने पोखरी, अनि पोखरी नि कानकै जस्तो छ क्या बनाएको सेपहरू। ओ कस्तो दामी छ घुम्ने ठाउँ यहाँ, हजुरहरू पनि आउनु होला होइन, यसो हेर्नु होला। फ्रीको छ अहिले चाहिँ होइन, पछि पैसा लाग्न सक्छ, अहिले नै आउनु, फ्रीकोमा त छिर्दिहाल्नुपर्छ। छिटो छिटो आएर घुमेर फोटोसोटो खिचेर जानु होला, अनि पछि अरे हामी त फ्रीमै छिर्या हो त भन्नु नि। ल साथीहरू, अब हामी चाहिँ यहाँ डान्स गर्छ। पहिला मैले डान्स नहान्ने मान्छे नै हानिरहेको छ। कता यता घुम्ने होइन? यो चाहिँ दिदीको चाहिँ मिलो होला हौ। ल लेडिज राइडर ल जानु भइसक्यो ऊ सर। ओइ अर्को राइडर त आउँदैन त, छिटो आउन। यहाँ अर्को राइडर हुनुहुन्छ यहाँ। ल छिटो जाउँ न, अनि हामी पछाडि आउँछौँ।
भयो
अनि ल अब गयो सर। ल साथीहरू, हामीले चाहिँ खाजासाजा खाइसक्यौँ। दिदी यहाँको चटपट कस्तो लाग्यो तपाईँलाई? दामी। अनि यहाँ राइडर बुनु, ओइ अरे झन्डै हान्नु। ल राइडर बुनु अब हिँडिसक्यो छिटो छिटो, अब हामी चाहिँ जानुपर्ने हुन्छ, रात परिसक्यो। अब हामी त अब छुट्टिन्छौँ होला कि। ल के भन्न चाहन्छ?
सबैले सपोर्ट गरिदिनु दादालाई। युट्युब च्यानलमा चाहिँ जे होस् आजको भ्लग चाहिँ अरू नहेरे पनि आजको भ्लग चाहिँ सबले हेरिदिनु होला।
ल ल साथीहरू देखाउनु त हाम्रो भिडियो। अब हाम्रो भिडियो चाहिँ यहाँ लन्च भइसक्यो दिदीकोमा है, गएर सबैजनाले हेरिदिनु होला भन्दा यो भिडियो त अब कहिले आउँछ होइन, अलिक एडिट गर्नु मलाई टाइम लाग्ने भयो। मेरो चाहिँ भोलि कामले गर्दाखेरि अलिक अब एक दिन चाहिँ म बिजी नै हुन्छु, अनि यो भिडियो चाहिँ कहिले आउँछ मलाई नै थाहा भएन। अहिले पनि यसो सोच्छु यो भिडियो पनि कहिले हाल्नु भनेर सोचिरहेको थिएँ। अब भरे एडिट गर्छु गएर, अनि सक्यो भने म भोलि नै हाल्छु, सकिनँ भने चाहिँ अब 2 दिन त्यस्तै पछि आउँछ है, माघे सङ्क्रान्ति गइसक्छ।
80 भ्युज।
ल अब हामी छुट्यौँ होला है। ल ल बाई बाई।
बाई।
फाइनली साथीहरू मैले चाहिँ एडिट गरिसकेँ बल्ल बल्ल होइन। अनि रात पनि छिरिसक्यो, सबैजना सुतिसक्नु भइसक्यो। अनि यहाँ रुगा पनि लाग्यो क्या अब।
भोलि चाहिँ लास्टै सताउँछ जस्तो लाग्यो। अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुनुपर्ने हुन्छ, किनभने अब म पनि सुत्नुपर्ने हुन्छ। भोलि बिहानै उठेर कुलेराम ठोक्नुपर्ने छ, अलिकति काम छ। अर्को भ्लगमा म चाँडै नै भेट्नेछु भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।